सदस्य मुक्त यादवज्यू, मञ्चमा आसीन पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सबै अग्रजहरू, सबै साथीहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यवर साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। हाम्रो सञ्जीवजीलाई केही वर्ष अगाडि नै मैले अन्तर्वार्ता दिँदाखेरि मैथिली भाषामा बोल्ने कुरा सिक्छु भनेर भनेको थिएँ। प्रत्येकचोटि सिक्छु जस्तो लाग्छ, 80% जति बुझ्छु, तर जोसले बोलेको कुरा कम कम बुझ्छु, सिक्न खोज्छु, सिक्न सकिरहेको छैन। त्यसैले क्षमा गर्नुहोला। यतिको मिठो भाषा बोल्न पाएको भए अझ मनको कुरा कति खुलेर बोल्न सक्थ्यो होला भन्ने लाग्छ। त्यसैले मैले त्यो कुराबाट मै वञ्चित भएको छु। पार्टीको सभापतिजीले, पार्टीको केन्द्रीय सदस्यजीहरूले मलाई एकदमै माया गर्ने जिल्ला मध्येको जिल्ला महोत्तरी, यहाँको विभिन्न नगरपालिकाहरूमा, यहाँको गाउँपालिकामा यो पटकको कार्यक्रममा अघिल्लो स्थानीय चुनावमा पनि आएको थिएँ, आउनुपर्छ भनेर बोलाउनु भएको थियो। कसरी जाने होला भनेर सोचिरहेको थिएँ। त्यही बेलामा डाक्टर साहब र इन्जिनियर साहब दुईजनाको फोन, त्यो पनि तारन्तार, महोत्तरी जानु पर्यो, मनरा सिस्रा जानु पर्यो भनेर उहाँले भन्नुभएको। त्यो मनरा जानु पर्यो भनेर भनिरहँदै गर्दाखेरि पनि जाने मन थियो, तर कसरी जाने होला भन्दा मैले चुनाव को लडेको छ त मोहन पाण्डे लडेको छ। मैले तपाईँलाई अगाडि भएर भनेको भने मोहन पाण्डे लडेको छ भनिसकेपछि त्यसो भए म जसरी पनि पुग्छु भन्ने मन मैले त्यही बेलामा बनाएको हो। मोहन पाण्डे वर्षौँदेखि नेपाल विद्यार्थी सङ्घमा काम गरेको एउटा साथी, त्योभन्दा पनि मेरो लागि एउटा प्रिय भाइ, र उसको एउटा छुट्टै महत्त्व छ। अघि शालिग्राम दाइले चर्चा गर्नुभएको छ, राजनीति गर्ने एउटा कार्यकर्ताको सबैभन्दा महत्त्वपूर्ण गुण भनेको उसको आचरण, उसको स्वभाव। त्यो आचरण र स्वभावले नै मान्छेको सोच निर्धारण गर्छ। मोहन पाण्डेलाई वर्षौँदेखि म चिन्छु। नेपाल विद्यार्थी सङ्घमा काम गरेका थुप्रै साथीहरूको भिडमा पनि मेरो लागि उसको छुट्टै महत्त्व छ। मलाई के विश्वास छ र त्यो विश्वासको साथ तपाईँहरूलाई म विश्वास दिलाउन सक्छु, 5 वर्ष मोहनले नेतृत्व गरेको, हाम्रो ललन दाई बितेर जानुभयो, आदरणीय भाउजू यहाँ हुनुहुन्छ, शकुन्तला भाउजू, उहाँसहितको वडा अध्यक्षको टिमले उनको नेतृत्वमा 5 वर्ष चलाउँदै गर्दा हामीले गलत मान्छेलाई यहाँको मेयर छानेछौँ भनेर तपाईँहरू कसैले पनि पश्चाताप गर्नु पर्दैन। त्यति कुरा म जिम्मा लिएर भन्नु पर्छ। म त्यो बताउन पनि तपाईँहरूको बिचमा आएको हुँ। मैले धेरै कुरा भन्नु पर्दैन। 3-4 दिनपछि चुनाव छ, तपाईँहरू पार्टीको साथीहरू हुनुहुन्छ, कतिले गाउँमा गएर भनिरहेको, तपाईँहरू खटिराख्नु भएको छ। निर्वाचनको बेलामा 3-4 दिन अगाडि आएर हामीले भनेर धेरै कुरा बदलिने होइन, तर तपाईँहरूले थप सन्देश भने पुर्याउने नै हो। निर्वाचनमा कसैले पनि कुनै पनि चिन्हमा मत हाल्दै गर्दा हेर्ने कुरा के हो भने, मैले कुनै पार्टी छाने भने त्यो पार्टी कस्तो हो, त्यो पार्टीले के गर्यो, भोलिको दिनमा के गर्न सक्छ भनेर हेरेर मत हाल्ने हो। नेपाली कङ्ग्रेस के हो, कस्तो हो भनेर मैले महोत्तरीको यतिको प्रबुद्ध व्यक्तिहरू, यो नौजवानहरू तपाईँहरूलाई मैले बताउन थालेँ भने त्यो तपाईँहरूको अपमान गरेको हुन्छ। नेपाली कङ्ग्रेस पार्टी अघि नै पनि सुरुमा चर्चा भयो, यो पार्टी त यहीँको माटोबाट सिन्चित भएर यहीँबाट बनेको पार्टी हो। नेपाली कङ्ग्रेस पार्टीको महोत्तरीसँगको सम्बन्ध, सिङ्गो मधेससँगको सम्बन्ध, यो पार्टीलाई यसले कसरी मलजल गर्यो, कसरी हुर्कायो, यसका बारेमा मैले चर्चा गरिराख्न आवश्यक छैन। यो पार्टीको बरु मधेसप्रतिको के कर्तव्य छ, महोत्तरीप्रतिको के जिम्मेवारी छ, त्यसका बारेमा म अहिले चर्चा गर्छु। त्यसैले नेपाली कङ्ग्रेस पार्टी के हो, कस्तो हो, यो कुनै पनि मतदातालाई हामीहरू कसैले बाहिरबाट आएर बताइराख्नु पर्दैन। गएको 5 वर्ष हामीले के गर्यौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले गएको 5 वर्ष देश चलाउने जिम्मा पायो। त्यो नेपाल कम्युनिस्ट पार्टीलाई कसले मद्दत गर्यो? त्यो बेलामा यहाँबाट जितेर गएको राजपा, अब यो मलाई क्षमा गर्नु होला, पार्टीको नाम बदलिरहेको छ, राजपा हुन्छ, जसपा हुन्छ, लोसपा हुन्छ, यताको मान्छे उता जान्छ, उताको मान्छे उता जान्छ, नामहरू बदलिने राख्ने भएकोले मैले बिर्सेको हुनसक्छ। तर जे गर्नु, मधेस केन्द्रित भनेर भनिएका दलहरूले केपी ओलीलाई प्रधानमन्त्री बनाउन मत हाल्नुभयो, प्रदेशमा सरकार बनाउनु भयो। यो 5 वर्षको जिम्मा कसले पायो? यो 5 वर्ष देश चलाउने जिम्मा केपी ओलीदेखि उपेन्द्र यादवसम्म, उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म उहाँहरूले 5 वर्ष देश चलाउने जिम्मा लिनुभयो। काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षमा बस्ने जिम्मा पायो।
हामी आज शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, मधेसको सरकारमा मन्त्री बनाउने, यो कुनै पनि कुरा न हामीले चाहन्थ्यौँ न हामीले चाहेर के। हामी 5 वर्ष प्रतिपक्षमै बस्ने हो। यो 5 वर्ष कसले सरकार चलाउनु पर्छ? नेपाल कम्युनिस्ट पार्टी र उनलाई सहयोग गर्ने मधेस केन्द्रीय दलहरूले, जसले 2/3 बहुमत पुऱ्याएर सरकार बनाएको थियो, उनीहरूले चलाउनु पर्थ्यो र 5 वर्षमा देशभित्र गर्छु भनेका थुप्रै कामहरू गरिसक्नु पर्थ्यो। त्यसपछि बल्ल हामी चुनावमा जानु पर्थ्यो। गयो, भयो। 5 वर्ष जसले जिम्मा लिएको थियो उनले चलाउन सकेन। नेपाली कङ्ग्रेस बाध्य भएर सरकार बनाउनु परेको छ, चुनाव गराउन जिम्मा लिनु परेको छ। 5 वर्ष खेर गएको छ। अब अगाडिको 5 वर्षको चर्चा गर्नुपर्छ। यो वर्ष चुनाव छ, तपाईँहरूको पालिकामा मात्र होइन, अब केही समयपछि प्रदेशमा चुनाव हुन्छ, सङ्घमा चुनाव हुन्छ। अबको 5 वर्ष कसलाई जिम्मा दिने भन्ने हो? भारतमा हामीले चुनाव हेऱ्यौँ। भारतमा कङ्ग्रेसले लामो समयसम्म सरकार चलायो। कङ्ग्रेसले सरकार चलाइसकेपछि भारतीय जनता पार्टी आयो। भारतीय जनता पार्टीले कङ्ग्रेसभन्दा राम्रो विकल्प म दिन्छु भनेर आयो। भारतीय जनता पार्टी निर्वाचित भयो। भारतीय जनता पार्टीले योभन्दा राम्रो गर्छु भने फेरि निर्वाचित भयो। चुनाव भनेको यही हो, मैले के गरेँ भन्ने आधारमा के चुनाव फेरि दोहोऱ्याएर जित्ने हो कि त्योभन्दा राम्रो गर्छु भनेर चुनाव जितेर आउने? गएको 5 वर्ष जसले जिम्मा पाएको ऊ त फेल भयो, ऊ त असफल भयो, ऊ सकियो। अब काङ्ग्रेस यो 5 वर्ष 2079 देखि 2084 सम्मको 5 वर्ष नेपालको जिम्मा दिन चाहन्छ। 5 वर्ष काम गर्न चाहन्छ। हामीले के काम गर्ने? हामी एउटा संविधानले जे बन्दोबस्त गरेको छ त्यो बन्दोबस्त गरेको कुरालाई थप फराकिलो बनाउन चाहन्छौँ। बीपी कोइरालाले अहिले होइन, 36 सालको जनमत सङ्ग्रह पछाडि बीपी कोइरालालाई त्यो बेलामा राजा वीरेन्द्रले संविधानमा राख्नुपर्ने तिम्रो केही सुझावहरू छ भनेर सोद्धाखेरि काङ्ग्रेसका तमाम नेताहरूले कुनै सुझाव दिनुहुन्न भनेको बेलामा म राजालाई 3टा सुझाव दिन्छु भनेर सुझाव दिएको बेलामा दिएको मध्येको एउटा सुझाव, हाम्रो मधेसमा थुप्रै नागरिकता नपाएका नेपालीहरू छन्, उनलाई नागरिकता दिनुपर्छ भन्ने पहिलो नेता बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो। तर दुःखको साथ भन्नुपर्छ, अहिले पनि नागरिकतासँग जोडेका केही विषयहरू हामीले गर्न बाँकी छ। हामी नेपाल कम्युनिस्ट पार्टीले हामीलाई दुःख दिएन भने पर्सि जेठ 4 गतेबाट संसद बोलाइएको छ। संसदमा नेकपाले हल्ला गरेन भने, ओलीजीको ताण्डव भएन भने, संसद चल्न दियो भने मङ्सिरसम्म कुर्नु पर्दैन। नागरिकता सम्बन्धी विधेयक हामी असारभित्र पारित गर्छौँ र वर्षौँदेखि थापिरहेको कुरा टुङ्ग्याउँछौँ। यो एउटा विषय हो। यो बाहेक अरू थुप्रै विषयहरू छ। संविधानले के भन्यो? संविधानले सबैलाई बराबर हक दियो भनेर भन्यो। हामी बराबर हक दिने कुराको सन्दर्भमा कोसिस गरिरहेका छौँ, सकिरहेका छैनौँ। मैले जहिले पनि, आज होइन, म दशौं वर्षदेखि एउटा कुरा भनिरहेको छु, मेरो लागि कतिखेर नेपाल समान ढङ्गले सबैले हक पायो भन्ने कुरा मेरो लागि कुन घटनाले महत्त्व राख्छ भने नेपालको प्रथम राष्ट्रपति यही नजिकको जिल्ला धनुषा जिल्लाको व्यक्ति नेपालको प्रथम राष्ट्रपति हो। म प्रथम राष्ट्रपति मात्र होइन, नेपालको प्रधानमन्त्री मात्र होइन, म नेपालको मधेसमा जन्मिएको एउटा व्यक्ति नेपालको सेनापति भएको हेर्न चाहन्छु। त्यो दिन मेरो लागि सही अर्थमा चाहिँ सबै कुरा एक ठाउँमा आएछ, सबैले सबैलाई सम्मान गर्ने ठाउँ भएछ भन्ने ठान्दछु। मैले ठान्दछु भनेको काङ्ग्रेसले ठान्दछ, हामी सबैले ठान्दछौँ। त्यो बाटोमा बिस्तारै बिस्तारै देशलाई लिएर जाने, संविधानले दिएको सङ्घीयता, संविधानले दिएको समावेशिता, संविधानले दिएको समानुपातिक प्रतिनिधित्व, संविधानले दिएको सम्मानपूर्वक सबैले बाँच्ने कुरा, यो एउटा पक्ष हो। 5 वर्ष हामी यसमा काम गर्न चाहन्छौँ। तर यति मात्र काम गरेर पुग्दैन, यो त एउटा पक्ष हो। अर्को पक्ष भनेको जनताको जीवनमा, जसको बारेमा अघि मोहन पाण्डेले चर्चा गर्नुभएको छ। तपाईँका विषयहरू छन्, डाक्टर साहब यहाँ हुनुहुन्छ, मैले पनि स्वास्थ्य मन्त्रालयमा थोरै दिन बसेर काम गर्ने मौका पाएँ, नजिकबाट देखेर आएको छु। मेरो कोही नेताहरूको बारेमा दुराग्रह होइन, तर कोही ठुलो नेता बिरामी, के काङ्ग्रेस के कम्युनिस्ट छोडिदिनुहोस्, कुनै ठुलो नेता बिरामी हुनुभयो भने सरकारले ढुकुटीबाट चेक काट्छ, नेताजीलाई उपचार गर्न सिङ्गापुर पठाउँछ, जापान पठाउँछ, अमेरिका पठाउँछ। नेताजी उपचार गरेर जानुहुन्छ, फर्केर आउनुहुन्छ, अनि एयरपोर्टमा आएर प्रेस कन्फरेन्स गर्नुहुन्छ र सोध्नुहुन्छ तपाईँलाई सञ्चय छ भनेर सोध्नुहुन्छ। नेताजीको उपचार हुन्छ। लोकतन्त्र यस्तो हुन्छ। नेताको छोराछोरी जस्तो हो, आम जनताको छोराछोरी पनि त्यस्तै हो, नेता जस्तो अरू पनि त्यस्तै हो।
सरकारको ढुकुटीबाट कसैको सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिकामा उपचार हुन्छ भने सरकारले प्रत्येक नागरिकको त्यो उपचार गर्न सक्नुपर्छ, होइन भने कसैको पनि गर्न पाउँदैन। त्यही मैले देखेको छु नजिकबाट एउटा केटा महोत्तरीको कतार काम गर्न जान्छ, 4-5 वर्ष काम गर्छ, बल्ल बल्ल ऋण तिर्छ, 8, 9, 10 लाख रुपियाँ ब्याङ्कमा जम्मा भएको हुन्छ, सानो एक टुक्रा जग्गा किनेर सानो घर बनाउँ कि भनेको हुन्छ। त्यही बेलामा आमालाई क्यान्सर हुन्छ, क्यान्सरको उपचार गर्न दौडिन्छ, काठमाडौँ जान्छ, भक्तपुर जान्छ, भरतपुर जान्छ, 8-10 लाख रुपियाँ स्वाहा थप ऋण लाग्छ। एउटा केटा मलेसिया गएर कमाएर आउँछ, भर्खर बिहा गरेको हुन्छ, श्रीमतीलाई पाठेघरको क्यान्सर भयो, स्वाहा। हाम्रो घर घरको कथा होइन, गाउँ गाउँको कथा होइन, यो अवस्था बदल्ने हो। यो अवस्था बदल्नको लागि प्रत्येक नेपालीले खल्तीमा पैसा भए पनि नभए पनि प्रत्येक नेपालीको स्वास्थ्य बिमा गर्ने, अस्पताल गइसकेपछि उपचार गर्दाखेरि 80 लाख लागोस्, 50 लाख लागोस्, 60 लाख लागोस्, तर पैसा नभए पनि एउटा नेपाली पनि उपचार नपाइकन फर्कन नपर्ने कानुन बनाएर आएको मान्छे हो। तर त्यो कानुन त बनाइयो, त्यसलाई कार्यान्वयन गर्नु छ। अघि मोहनले चर्चा गर्नुभयो, एउटा कक्षा कोठामा 120 जना 130 जना केटाकेटी बस्छन् भनेर। हाम्रा केटाकेटी विद्यालयमा छन्, शिक्षक पनि छ, तर सिकिरहेको छैन। मेरो छोरीहरू काठमाडौँमा पढ्छ, मेरो केटाकेटीले जस्तो विद्यालयमा पढ्न पाएको छ र जस्तो शिक्षा पाएको छ, मैले उदाहरण दिएर भने महोत्तरीको एउटा देहातमा बसेको एउटा गाउँको झुपडीमा जन्मेको र पहाडमा जन्मिएको एउटा परिवारको जन्मेकोले बराबर पायो भनेको संविधानमा शिक्षाको हक लेखेको कुरा गर्छ। पाएन भने के अर्थ हुन्छ? 5 वर्ष हामी हाम्रो शिक्षाको अवस्था बदल्न चाहन्छौँ। हाम्रो खेती किसानी गर्ने मान्छेको बारेमा मोहनले चर्चा गरे। मलको समस्या छ, प्रत्येक वर्ष समस्या हुन्छ, खादको समस्या प्रत्येक वर्ष हुन्छ, बिउको समस्या प्रत्येक वर्ष हुन्छ। नेपाल कृषि प्रधान देश, तर 4 खरब रुपियाँको सामान हामी भारतबाट ल्याउँछौँ। के के ल्याउँछौँ? कुखुराको मासु बाहेक सबै कुरा भारतबाट किनेर ल्याउँछौँ। तर त्यही कुखुराको मासुको लागि चाहिने दाना, दानाको लागि चाहिने 8 अरब रुपियाँको मकै, 7 अरब रुपियाँको भटमास हामी बाहिरबाट किनेर ल्याउँछौँ। तपाईँले जनै लाउनु भएको छ, लाउनु भएको छ भने जनै हामी चिनबाट ल्याउँछौँ। पशुपतिको आर्यघाटमा कोही मान्छे बितेर तपाईँ भेट्न जानुभयो भने त्यहाँ परालको चप्पल लगाएको देख्नुहुन्छ। हामी लाउँछौँ नि त, हामी परालको चप्पल लाउँछौँ। त्यो परालको चप्पल पनि चिनबाट आउँछ। हाम्रो हालत हेर्नुहोस्, कृषि प्रधान देश, मकैदेखि भटमासदेखि चामलदेखि मासुदेखि माछादेखि तरकारीदेखि फलफुलसम्म त्यहाँ किनेर ल्याएका छौँ। अनि के बेचेका छौँ हामी? जम्मा एउटा चिज बेच्छौँ हामी। के बेच्छौँ? मान्छे बेच्छौँ, छोराछोरी बेच्छौँ। हामी नेपाली काङ्ग्रेस मान्छे बेच्ने देशबाट नेपाललाई माल सामान बेच्ने देश बनाउन चाहन्छ। अब मान्छे बेच्ने होइन, माल सामान बेच्ने हो, हामीले बनाएको सामान बेच्ने हो। सकिन्छ, सम्भव छ, यही काम गरेर सम्भव छ। खेती किसानीमा गरिरहेका हाम्रा दाजुभाइलाई, दिदीबहिनीलाई राम्रोसँग योजना बनाएर मद्दत गरियो भने त्यसैलाई उद्योगसँग जोडेर माल सामान बङ्गलादेशले सक्यो, हामीले सक्दैनौँ। हामी जस्तै हो नि बङ्गलादेश। पहिला पहिला कतारमा जाने केटाहरूलाई थाहा छ, बङ्गलादेशको बङ्गालीहरू अहिले पनि हामीभन्दा सस्तोमा काम गर्छ। त्यति हेपिएका बङ्गालीहरू हेर्दा हेर्दा 15 वर्षमा कहाँबाट कहाँ पुग्यो। हाम्रो अवस्था फेर्न सकिन्छ। हाम्रो लागि सबैभन्दा ठुलो मुद्दा भनेको रोजगारीको मुद्दा। यो पटक म्यादी प्रहरीमा आएको भाइहरू हेर्छु म देशैभरि। हामी त यस्तो ठाउँ हेर्नुहोस् त, 2 महिनाको लागि यत्रा धेरै युवकहरू म काम गर्छु भनेर आउनु परेको छ। मेरो उहाँहरूप्रति सम्मान छ, दुःख गर्न आउनु परेको छ। तर हामीले त यस्तो देश बनाउने हो जहाँ सरकारले चुनावको बेलामा म्यादी प्रहरी बन्न आइज भन्दै गर्दाखेरि त्यहाँ कोही आवेदन दिन नजाओस् न, मलाई फुर्सद छैन, मैले काम पाएको छु भन्नुहोस्। त्यो रोजगारी सृजना गर्ने ठाउँ बनाउने हो भने सकिन्छ, सम्भव छ, त्यहाँ काम गर्न चाहन्छु। त्यसैले 5 वर्ष शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा काम गर्ने काङ्ग्रेसको सङ्कल्प छ। यो सङ्कल्प पुरा गर्नको लागि यो पटक हामी 5 वर्षको लागि गाछी छापमा मत माग्ने हो, जिम्मा लिने हो, काम गर्ने हो। काम गर्न सकेन भने अर्को चुनावमा सजाय भोग्न तयार हुने हो। यो हाम्रो सङ्कल्प। काम गर्न सक्यो भने फेरि चुनाव जित्ने, नभए चुनावको के अर्थ छ? अघिल्लो पटक मोरङले चुनाव जित्यो, नेपाल कम्युनिस्ट पार्टी बनायो, टुक्रा टुक्रा भएको छ, नेकपा एमाले, नेकपा एउटा समाजवादी, एउटा कलम लिएर हिँडेको छ, एउटा डन्डा हँसिया लिएर हिँडेको छ, एउटा राजापा भयो, एउटा साइकल चढेको छ, छाता उडेको छ, जो जता त्यसपछि फेरि चुनावमा आएको छ, फेरि आफै ठुलो कुरा गरेको छ। जिम्मा कसैले लिनु पर्दैन, सजाय कसैले पाउनु पर्दैन, पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि तर समूहमा त्यो काम गर्दै गर्दा तल गाउँमा पनि हामीलाई काम गर्ने मान्छे चाहिएको छ। मोहन पाण्डेले यहाँ 5 वर्ष काम गर्न पाउँदै गर्दा अघि उनले कुरा गरे, म विद्यालयमा काम गर्छु, म किसानको लागि काम गर्छु, म सानसानो काम गर्छु भनेर उनले जुन कुरा भनेका छन्, मलाई त्यही कुराले खुसी बनाएको छ। एक्लैले काम गर्न सकिँदैन, टिम चाहिन्छ, टिम भएर मात्र हुन्न, साथ चाहिन्छ। उनले म शिक्षामा काम गर्छु भनेर गर्दा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि मोहनले आँटे हुन्छ, यहाँ यत्रो सहयोग गरेर इन्जिनियर साहब, डाक्टर साहब, यत्रो यहाँको प्रबुद्ध अरू साथीहरू हुनुहुन्छ, पार्टीका साथीहरू हुनुहुन्छ, उहाँले त गर्नुहुन्छ। म यति कुरा विश्वास दिलाउन सक्छु, ल 5 वर्ष म मेरो गाउँको यो ठाउँको 10वटा विद्यालयलाई महोत्तरी भएको मात्र होइन, सिङ्गो मध्य प्रदेशको उत्कृष्ट विद्यालय बनाउँछु भन्ने कसम खायो भने त्यो विद्यालयलाई जाने स्रोत साधन पुर्याउने जिम्मा जहाँबाट खोजेर हुन्छ। म यहाँको दुईटा स्वास्थ्य केन्द्रको अवस्था फेर्छु भनेर भन्ने भने कहाँबाट खोजेर हुन्छ? सरकारको भुकुटीबाट हुन्छ भने हुन्छ, नभए मागेर कहाँबाट ल्याएर हुन्छ, कसलाई भनेर हुन्छ, मेरो सम्पर्क प्रयोग गरेर के गरेर हुन्छ, यहाँको म गर्छु भनेर भन्ने अठोट गर्दाखेरि त्यसलाई पुर्याउने कुरा गर्न सकिन्छ। आँटेपछि भगवानको साथ हुन्छ, हामीलाई सबैको आशीर्वाद हुन्छ, गर्न सकिन्छ। र गर्ने एउटा इच्छा शक्ति भएको साथी एउटा युवक आउनुभएको छ। म एकपटक फेरि यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामीसँग अब धेरै समय छैन, 3-4 दिनको समय छ। यो 3-4 दिनको समय आज भोलि पर्सि हामी मेहनत गर्ने हो, 2 दिन हाम्रो मत सम्हाल्ने हो। हामी यहाँ चुनाव जित्दैछौँ। यो चुनाव जितेको ठाउँमा शानदार ढङ्गले निर्वाचन जित्दैन कोही नअल्मलिनुहोस्। अघिल्लो पटक साइकलमा मत हालेको होइन, साइकल बुढ्यो, बुढेन किनकि हावा थिएन, बुढेन। यो पटक कसैले छातामा मत हाल्ने सोच्नु भएको छ भने भनिदिनुहोस्, त्यो छाता काम लाग्दैन, प्वाल परेको छ, त्यो प्वाल परेको छ। गर्मीमा पनि काम लाग्दैन, बर्खामा पनि काम लाग्दैन। गर्मीमा पनि पोल्छ, बर्खामा भिज्छ। मोहन पाण्डे गोपाल, म यति विश्वास दिलाउन चाहन्छु आम पार्टीका साथीहरूलाई, 5 वर्षमा मधेसको एउटा उत्कृष्ट नगरपालिका बनाउने गरिकन इन्जिनियरिङको टिमले काम गर्नेछन्। हामी सबले साथ र सहयोग गर्नेछौँ र कृषिमा, शिक्षामा, स्वास्थ्यमा जे एउटा सपना देखेका छन् त्यो सपना पुरा गर्ने कुरामा हामी सबको साथ रहनेछ। यही कुराको विश्वास दिलाउँदै काठमाडौँदेखि आएको छु। डाक्टर साहब, इन्जिनियर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सभापतिज्यूलाई, पार्टीका अरू नेताहरूलाई मलाई अवसर उपलब्ध गराइदिनुभयो। त्यहाँदेखि आएको छु, अरू थुप्रै ठाउँमा जान सकिन्न, रोजेर आएको छु। त्यसैले म विशेष तपाईँहरूलाई एकपल्ट फेरि अनुरोध गर्छु, खास गरिकन नौजवानहरूलाई मेरो अनुरोध छ, यहाँ मोहन जितिसके पछाडि यहाँबाट गर्ने काम यहीँबाट हुन्छ। त्यस पछाडि तपाईँहरूलाई भोलि गाह्रो साह्रो पर्दा तपाईँको हक हो, उहाँदेखि आएर काठमाडौँबाट आएर तपाईँहरूले हामीलाई काममा लगाउनु भयो, खटाउनु भयो, अब मलाई परेको काम तपाईँले गर्नुपर्छ भनेर तपाईँले मलाई भन्ने हक तपाईँले राख्नुहुन्छ, तपाईँले अतिरिक्त हक राख्नुहुन्छ। जसरी मैले पनि पर्सि निर्वाचनको काउन्टिङ हुँदै गर्दाखेरि आफू आएर मत मागेको आफ्नो भाइ लडेको ठाउँमा मेरो लागि पनि बढी चासोको विषय हुन्छ। यो कुरा पनि तपाईँले सोचिदिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै शानदार ढङ्गले गाछी छापमा चिन्ह लगाएर शानदार ढङ्गले यहाँभित्र सबै वडाहरूमा निर्वाचित गराउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।